रक्त, राता रक्तकोषहरू। रक्तकोषहरू चाहिँ कति प्रकारको छ? तिन प्रकारको छ, होइन? थ्री टाइप्सको छ। रेड ब्लड सेल, अनि त्यसपछि व्हाइट ब्लड सेल र प्लेटलेट्स छ। अब हामी के पढ्दैछौँ भन्दाखेरि red blood cell। Red blood सेललाई हामीले के पनि भनिन्छ भन्दाखेरि इरिथ्रोसाइट्स, अथवा यसलाई के पनि भनिन्छ सटिकमा? आरबिसी पनि भनिन्छ है। RBC means red blood cells हुन्छ। अब what is red blood cell भन्यो भने हामीले के भन्ने होला, के एन्सर दिने होला त? A red color biconcave round shape blood cell are called RBC. A red color biconcave round shape blood cell are called red blood cell. Circular हुन्छ, बाइकन्केभ हुन्छ, जसलाई हामी के भनिन्छ? रेड ब्लड सेल, आरबिसी भनिन्छ। अब्सेन्स अफ न्युक्लियस। यो सेलमा, रेड सेलमा के हुँदैन भाइ बहिनीहरू? न्युक्लियस हुँदैन, अब्सेन्स अफ न्युक्लियस हुन्छ। Contains of pigment called hemoglobin. RBC contain के रहेको छ भाइ बहिनीहरू? आरबिसीमा हेमोग्लोबिन भन्ने रहेको हुन्छ, which makes the blood red, जसले ब्लडलाई के गर्छ? रातो बनाउँछ। Hemoglobin is made up of, hemoglobin केबाट बनेको हुन्छ भाइ बहिनीहरू? आइरन एन्ड प्रोटिन्स, जसलाई हामीले के भनिन्छ? ग्लोबिन भनिन्छ। Hemoglobin is responsible for transportation and abundant oxygen to the cell. यसले हाम्रो शरीरमा धेरै मात्रामा चाहिँ अक्सिजनलाई लाने काम गर्छ, ल्याउने काम गर्छ, ट्रान्सपोर्ट गर्ने काम गर्छ। लङ्सबाट मुटुमा ल्याउने, फेरि मुटुले हार्ट्सले चाहिँ पम्प गरेर कहाँ पठाउँछ फेरि? आर्टरिज हुँदै, भेन्स हुँदै कहाँ पुर्याउँछ? शरीरको कोषहरूमा पुर्याउँछ। And also transport the CO2 produced by the cell to the lungs. यदि फेरि अब हामीले चाहिँ कोषमा गइसकेपछि कोषले कार्य गर्ने क्रममा त्यहाँबाट के निस्किन्छ? CO2 gas बन्छ फेरि। त्यो CO2 ग्यासलाई ट्रान्सपोर्ट गरेर फेरि लङ्ससम्म ल्याउने काम केले गर्छ? आरबिसीले गर्छ। अनि यसमा चाहिँ अक्सी हेमोग्लोबिन भन्ने हुँदो रहेछ भाइ बहिनीहरू, हेर्नु त। रेड ब्लड सेलमा अक्सी हेमोग्लोबिन, कार्बोअक्सी हेमोग्लोबिन भनेको छ। यदि रगतमा हेमोग्लोबिनमा अक्सिजन मिसियो भने हामीले के भनिन्छ? अक्सी हेमोग्लोबिन। यदि रगतमा हेमोग्लोबिनमा कार्बन डाइअक्साइड मिसियो भने हामीले के भनिन्छ? कार्बोअक्सी हेमोग्लोबिन। कुरो बुझ्नुभयो? के रहेछ भन्दाखेरि आरबिसी भनेको चाहिँ के भन्छ? Red color biconcave round shape blood सेललाई हामी के भनिन्छ? आरबिसी भनिन्छ। अब्सेन्स अफ न्युक्लियस अनि presence of hemoglobin. Hemoglobin made by iron and protein. It RBC transport oxygen to the cell, also transport CO2 to the lungs, cell to the lungs, सेलबाट लङ्समा ल्याउँछ। अक्सी हेमोग्लोबिन भनेको चाहिँ हेमोग्लोबिनमा अक्सिजन ग्यास मिसिन्छ, अक्सी हेमोग्लोबिन हुन्छ भाइ बहिनीहरू, हेर्नुहोस्। त्यसपछि कार्बोअक्सी हेमोग्लोबिन भनेको चाहिँ यदि चाहिँ रगतमा चाहिँ कार्बन डाइअक्साइड ग्यास मिसिन्छ भने त्यसलाई के भनिन्छ? कार्बोअक्सी हेमोग्लोबिन भनिन्छ। यस्तो छ। RBC range from about, रगतमा आरबिसी को मात्रा कति हुन्छ भाइ बहिनीहरू? 45 लाखदेखि हुन्छ 50 लाख पर क्युबिक मिलिमिटरमा चाहिँ त्यति रहेका हुन्छन् भन्ने गर्छ। रगतमा 45देखि हुन्छ 50 लाख मिलिलिटरको रूपमा रहेका हुन्छन्। अनि यसको आयु कति हुन्छ भाइ बहिनी हेर्नु त। यसको आयु भनेको चाहिँ 120 देखि हुन्छ 90 डेदेखि त 120 डेसम्म हुन्छ। त्यो भनेको चाहिँ 3 or 4 मन्थसम्म हुनसक्छ। About 20 lakhs RBC are formed per second. प्रति सेकेन्डमा कति आरबिसी रगत बन्छ भाइ बहिनीहरू? 20 लाख बन्छ। अनि त्यो कहाँ बन्छ भन्दाखेरि भाइ बहिनीहरू त बोन म्यारो। बोन म्यारोको भित्र स्पोन्जी बोन भन्ने हुन्छ, त्यहाँभित्रको चाहिँ नरम खालको चाहिँ बोनमा बन्छ। And destroy in the liver and spleen. त्यो कहाँ गएर नाश हुन्छ भाइ बहिनीहरू? Liver and spleen.
कलेजो वा कलेजो र फियोमा गएर के हुन्छ, त्यो चाहिँ नाश हुन्छ। Deficiency means lack, deficiency means lack हो भाइ बहिनीहरू। In a lack of RBC in the blood lead to a disease, anemia. जसलाई के भनिन्छ भाइ बहिनीहरू? एनिमिया भनिन्छ, रक्त अल्पता भनिन्छ। सिम्टम्स, अब यदि हामीलाई रक्त अल्पता भएको छ भनेदेखि हामीले के थाहा पाउनुपर्छ, कस्तो हामीलाई कस्तो सिम्टमहरू देखिन्छ, लक्षण देखिन्छ? A person feel tired after a short walk. Excess or increase भाइ बहिनीहरू, यदि हाम्रो शरीरमा आरबिसीको सङ्ख्या धेरै अत्याधिक भयो भनेदेखि हामीलाई के पनि हुन्छ फेरि हुँदो रोग पनि लाग्छ, पोलिसाइथेमिया भन्ने के लाग्छ, रोग पनि लाग्छ। धेरै हुन नि भएन, थोरै हुन नि भएन, ठिक्क हुन पर्यो। A person of formation and a process of formation and destruction of RBC occurs in the body throughout life. र मानव शरीरमा रेड ब्लड सेलहरू बन्ने र नाश हुने प्रक्रिया निरन्तर जीवनभरि चलिरहन्छ। यसरी नाश भएको रगतबाट के निस्किन्छ अरे भाइ बहिनीहरू? आइरन निस्कन्छ। त्यो आइरन ब्रेकडाउन भएर फेरि के गरिन्छ? रियुज हुन्छ, फेरि प्रयोग गरिन्छ भनेको छ है। अहिले हामीले यहाँ के पढ्यो भन्दाखेरि रगतमा आरबिसीको मात्रा शरीरमा चाहिँ कति हुन्छ, कति हुनुपर्छ भाइ बहिनीहरू? 45 लाख हुन्छ, 50 लाख पर क्युबिक मिलिमिटर। यसको जीवन भनेको चाहिँ आयु भनेको 90देखि 120 दिनसम्म, त्यो भनेको 3देखि 4 महिनासम्म हुन्छ। र यो कहाँ, यो प्रति सेकेन्डमा कति लाख रगत बन्छ? यो चाहिँ आरबिसी 20 लाख रगत बन्छ। र यो कहाँ बन्छ? बोन म्यारो, स्पोन्जी बोनमा बन्छ। र यो कहाँ गएर डिस्ट्रोय हुन्छ भाइ भने अन्त्य कहाँ गएर अन्त्य हुन्छ? लिभर एन्ड स्प्लिनमा गएर अन्त्य हुन्छ। यदि शरीरमा आरबिसीको मात्रा कमी भयो भने, ल्याक भयो भनेदेखि हामीलाई कुन रोग लाग्छ? एनिमिया रोग लाग्छ, जसको सिम्टम के हुन्छ? A person feel tired after a short walk. थोरै हिँड्दा पनि उसलाई स्याहाँ स्याहाँ हुने, हिँड्न नसक्ने त्यस्तो हुन्छ। यदि धेरै मात्रामा भयो भनेदेखि शरीरमा आरबिसी सङ्ख्या रेट भयो भने, धेरै भयो भनेदेखि हामीलाई के हुँदो रहेछ भाइ? पोलिसाइथेमिया भन्ने रोग लाग्छ। A process of formation and destruction, यो प्रोसेस चाहिँ बन्ने नाश हुने क्रम चाहिँ आरबिसीको क्रम निरन्तर चलिरहन्छ, जसबाट चाहिँ के निस्किन्छ भनेको डिस्ट्रक्सन हुँदाखेरि आइरन निस्कन्छ। त्यो आइरन ब्रेकडाउन भएर के बन्छ अरे भाइ बहिनीहरू भन्दाखेरि रियुज हुन्छ फेरि भन्ने कुरो गरेको छ है यसले।